नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। 2 नम्बर प्रदेशका अधिकांश ठाउँमा मतदाता शिक्षा सञ्चालन भएन। मत बदरको संख्या बढ्ने अनुमान। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुने। बैकिङ कसुर गरेर विदेशिएका अपराधिहरुको राहदानी नै रद्द गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको तयारी। 7 वर्षमा 35 अर्ब ठगी भएको ब्युरोद्वारा जानकारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिंग कार्यभारको पहिलो वर्षमा लोडसेडिङ हटाउन सफल। एलइडी बल्ब खरिद प्रक्रियामा निर्णयगत त्रुटि भएको स्वीकारोक्ति। र सिंगापुरलाई हराउँदै नेपाल समूह विजेताका रूपमा एसीसी अन्डर 19 एसिया कप छनौट खेलको सेमिफाइनलमा नेपालले अब समूह बी को उपविजेतासँग खेल्ने।
स्थानीय तह निर्वाचनमा एकजना मतदाताले 7 ठाउँमा मत दिनुपर्ने झन्झटिलो प्रक्रिया छ। तर मतदाता शिक्षालाई प्राथमिकतामा राखेको बताउने निर्वाचन आयोगले तेस्रो चरणको निर्वाचनसम्म आइपुग्दा पनि सही तरिकाले भोट हाल्ने शिक्षा सबै मतदातालाई दिन सकेको छैन।
2 नम्बर प्रदेशका 136 स्थानीय तहको निर्वाचनमा 26,64,950 मतदातालाई सही मतदान गर्ने तरिका सिकाउन निर्वाचन आयोगले 3500 मतदाता शिक्षा कार्यकर्ता परिचालन गरेको छ। आयोगले स्थानीय भाषामा तयार पारिएका पर्चा, पम्पलेट लगायत थप सामग्री र सड़क नाटकबाट पनि मतदाता शिक्षा कार्यक्रम चलाइरहेको दावी गरेको छ।
काहीँ कतै छुट्नु भएको रहेछ भने 30 गतेदेखि हामीले मतदान केन्द्रमा नै सही तरिकाले मत सङ्केत गर्ने तरिका सिकाउनको लागि फेरि पनि नमुना मतपत्रसहित हाम्रा मतदाता शिक्षा कार्यकर्ताहरू त्यहाँ उपस्थित हुनुहुन्छ र त्यो पनि हामीले व्यवस्था मिलाएका छौँ।
तर आयोगले दावी गरे झैं मतदाता शिक्षा प्रभावकारी हुन सकेको छैन। करोडौं खर्च गरेर तेस्रो चरण चुनावमा मतदाता शिक्षा कार्यक्रम चलाए पनि 2 नम्बर प्रदेशमा मतदाता शिक्षा आवश्यकता अनुसार अघि नबढेको पर्यवेक्षक संस्थाहरूकै भनाइ छ।
लामो समयसम्म ओझेलमा परेको कारणले गर्दाखेरि अहिले त्यहाँ जुन किसिमले समय प्राप्त हुँदा हुँदै पनि अरू 6वटा प्रदेशको तुलनामा लामो समय प्राप्त हुँदा हुँदै पनि निर्वाचन शिक्षा अत्यन्तै दुर्बल र एकदमै कमजोर अवस्थामा रहेको अहिलेसम्म हाम्रो अनुगमनले देखाएको छ।
पहिलो र दोस्रो चरणको निर्वाचनमा पूर्ण रूपमा 3% र आंशिक रूपमा त्योभन्दा बढी मत बदर भएको थियो। तर अहिले पनि निर्वाचन आयोग, दल र तिनका उम्मेद्वार तथा स्थानीय संघ संस्थाले मतदाता शिक्षा अभियानलाई प्रभावकारी बनाउन अपेक्षित काम गर्न सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र सुभाष समालका साथमा दीपक आचार्य, काठमाडौँ।
मतपत्रमा देखिएको जटिलतासँगै मतदाता शिक्षा प्रभावकारी नहुँदा 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा मत बदर संख्या बढ्ने अनुमान गरिएको छ।
पर्सा जिल्ला वीरगञ्ज महानगरपालिकाका मतदाता त्रिलोचन भट्टराईलाई असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा उम्मेद्वारलाई मत कसरी हाल्ने भन्ने चिन्ताले सताएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यकर्ता गाउँ नगरमा खटाएको जनाए पनि आफू कहाँ त्यस्तो कार्यकर्ता आइ नपुगेको उहाँ बताउनुहुन्छ।
अहिलेसम्म त कोही आइपुग्नु भएको छैन सर। आइपुगेपछि चाहिँ बुझिएला, बुझाउनु कसैले भएको छैन, तर एउटै लाइन पर्छ अरे भन्ने कुरो चाहिँ सुनेको हो सर। अब के कसो हो त्यो पत्र हेरेपछि थाहा लाग्ला।
मतदाता शिक्षा नपाएका पर्सा जिल्ला श्रीपुर पचगावाका अर्का मतदाता फौजदार मिया भने एउटै लाइनमा 7 जनालाई छाप लगाउनु पर्ने आफ्नो बुझाइ व्यक्त गर्नुहुन्छ।
मनपसन्द जौना में पड़े ओमे एगो मार दी आ वही दर्ता से 7 गो में मार।
पर्सा जिल्लाकै मतदाता प्रमोद यादव भने मतपत्रको 5औं लाइनसम्म आफूलाई जानकारी भए पनि छैठौं र सातौं लाइनमा कसरी मतदान गर्ने भन्नेमा अन्यल भएको बताउनुहुन्छ।
छाप लगाउनु त 7वटामा छ, त्यो दुईवटा लगाउने कुरोमा अलि बदल हुन्छ कि जस्तो मेरो आशा लागिरहेछ।
मतदानको विषयमा देखिएको यस्तो समस्या 2 नम्बर प्रदेशको मतदाताहरूको साझा समस्या हो। मानव विकास सूचकाङ्कमा पछि परेको 2 नम्बर प्रदेशका 8 जिल्लाका अधिकांश मतदाताहरूको शिक्षा र चेतनाको स्तर अन्य प्रदेशको तुलनामा कमजोर छ। यस्तो अवस्थामा एकातिर मतपत्रमा देखिएको जटिलता र अर्कोतिर मतदाता शिक्षा प्रभावकारी नहुँदा स्थानीय तह निर्वाचनमा 2 नम्बर प्रदेशको मत बदर संख्या बढ्ने आशंका गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
स्थानीय तह निर्वाचनका लागि एक साता भन्दा थोरै समय बाँकी रहँदा समेत सर्लाहीका कतिपय स्थानमा मतदाता शिक्षा सञ्चालन गरिएको छैन। मतदाता शिक्षा कार्यकर्ता अहिलेसम्म गाउँ नपुगेपछि मतदानबारे स्थानीय अझै अन्यलमा छन्।
निर्वाचन आयोगले सर्लाहीका 501 जना मतदाता शिक्षा कार्यकर्तालाई मतदाता शिक्षा सामग्री दिएर कार्यक्षेत्रमा पठाएको जनाएको छ। तर निर्वाचन हुन थोरै दिन मात्र बाँकी रहँदा पनि सर्लाहीका अधिकांश मतदाताको घर दैलोमा मतदाता शिक्षा कार्यकर्ता पुगेका छैनन्।
खै अब कसै कसैलाई थाहा भएको भए सिकाइदिनुहुन्छ भने त्यसै गरी गिराउने, नत्र भने खै आफूले जे पाए त्यही त गर्ने।
पहिलाचोटि मत खसाल्ने हो, अहिलेसम्म आएको छैन कर्मचारी। अब खै भने चाहिँ मान्छेहरू ठुलो ठुलो ब्यान्डेजहरू आएछ, खै कसरी खसाल्ने हो।
साक्षरता प्रतिशत कम रहेको सर्लाहीमा मतदाता शिक्षा कार्यकर्ता सक्रिय नभएका कारण बदर मत संख्या बढ्ने खतरा छ।
निर्वाचन आयोगले राखेको उद्देश्य यहाँ पूर्ति भइरहेको छैन। यहाँका अहिले पनि महिलाहरू पुरुष पनि अशिक्षित छन् र अशिक्षितले यत्रो लामो ब्यालेटमा कहाँ कसरी चाहिँ चिन्ह लगाउने अझै पनि जानकारीमा आइसकेका छैन उनीहरूलाई। यद्यपि राजनीतिक दलले केही प्रयास गर्ला, तर सरकारी र निर्वाचन आयोग कार्यालयबाट जुन हुनुपर्ने हो त्यो भइरहेको छैन।
तोके बमोजिम मतदाता शिक्षा कार्यक्रम नगर्ने मतदाता शिक्षा कार्यकर्तालाई कारवाही गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
कतिपय राम्रोसँग कार्य सम्पादन नगर्नेहरूलाई हामी कारवाहीको दायरामा पनि ल्याउँछौँ। उहाँहरूलाई चाहिँ अब आगामी दिनमा चाहिँ जिम्मेवारी नदिने, त्यस पछाडि अहिले गरेको कार्यको सम्बन्धमा समेत चाहिँ भुक्तानी लगायतका प्रक्रियामा रोका राख्ने लगायतका विषय पनि हामी अवलम्बन गर्दैछौँ।
मतदाता शिक्षा कार्यकर्ताको लापरवाहीले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा चुनावको मुखैमा मतदाता अन्यलमा छन्। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
हामीले रौतहट र सर्लाहीका सर्वसाधारणलाई मतदाता शिक्षाको विषयमा कतिको जानकार हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
सिकाउन भोट हाल्ने अनुभव छ, मलाई आउँछ।
मलाई चाहिँ खासै अप्ठ्यारो छैन, आफ्नो घर परिवारले म सिकाउँदैछु कसरी हाल्ने के गर्ने भनेर।
कोही कर्मचारीहरू आएको छैन हैन, तर स्थानीय स्तरमा अब यो पार्टी प्रतिनिधिहरूले सिकाउने काम गरेको छ।
नजान्ने बुढा पुरानाहरूलाई अलि अशिक्षितहरूलाई सिकाउँदै सिकाउँदै आएको
छ। कोही आउनु भएको छैन, तर मलाई जानकारी छ।
त्यो सिकाउनुको लागि अहिलेसम्म निर्वाचन कार्यालयले कहीँ पनि आएको छैन।
थाहै छैन, कसैले सिकाउन पनि आएको छैन।
हामीलाई थाहा पनि भएन, हाम्रो गाउँको मान्छेहरूले पनि भन्दैछ कि हामीलाई सिकाइदिनुहोस् भनेर।
टोली आएको छैन, हामीहरू बजारमा काम गर्ने मान्छे र मान्छे यहाँ पुगेको छैन।
निर्वाचन आयोगबाट टोली आएको छ कि छैन त्यो हामीलाई थाहा छैन।
घरमा पनि कोही कर्मचारीले आउनु भएको छैन। अनि
खाबे नले हमसे केमे देबे न देबे, हमरा सबके नले सिकाबे हमसे केमे देबे न देबे।
अब जनमतको अन्तिम परिणाम। हाम्रो हिजोको प्रश्न थियो, निर्वाचन निष्पक्ष र धाँधली रहित बनाउन के गर्नु पर्ला? ए आचार संहिता पालना गर, बी नागरिक आफै सचेत बन, सी स्वच्छ प्रतिस्पर्धा गर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए आचार संहिता पालना गरमा 45%, बी नागरिक आफै सचेत बनमा 27% र सी स्वच्छ प्रतिस्पर्धा गरमा 28%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, मतदाता शिक्षा किन प्रभावकारी नभएको होला? ए निर्वाचन आयोगको कमजोरीले, बी संघ संस्थाको परिचालन नभएर, सी दलहरूको बेवास्ताले। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ।
धरहरा पुनर्निर्माणको जिम्मा पाएको नेपाल टेलिकमले पुनर्निर्माणको प्रस्तावित योजना अझै ल्याउन सकेको छैन। यी लगायतका अन्य समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। 2 नम्बर प्रदेशका अधिकांश ठाउँमा मतदाता शिक्षा सञ्चालन भएन। मत बदरको संख्या बढ्ने अनुमान। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुने। बैकिङ कसुर गरेर विदेशिएका अपराधिहरुको राहदानी नै रद्द गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको तयारी। 7 वर्षमा 35 अर्ब ठगी भएको ब्युरोद्वारा जानकारी। देउवा नेतृत्वको सरकारको 100 दिन संविधानप्रति असन्तुष्ट राजपालाई निर्वाचनमा ल्याउन देउवाको मुख्य सफलता, जम्बो मन्त्रीमण्डलको चौतर्फी आलोचना। र सर्वोच्च अदालतद्वारा भिडियो कन्फरेन्स सेवा सुरु। आफ्ना मुद्दा सम्बन्धी सम्पूर्ण जानकारी लिन अब सर्वोच्च धाउन नपर्ने।
स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय आर्थिक अपराधका उजुरीहरू मात्र थपिएनन्, कारवाहीका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सक्रियता पनि बढेको छ। ब्याङ्किङ कसुरमा भागेर उन्मुक्ति पाउनेहरूको संख्या बढेसँगै सीआईबीले आर्थिक अपराध गरेर विदेशीहरूको राहदानी नै रद्द गर्ने प्रक्रिया अघि बढाएको छ।
कर्जा अपचलनको आरोपमा अदालतबाटै दोषी ठहर भइसकेका तत्कालीन किस्ट बैंकका प्रबन्ध सञ्चालक कमल गेवालीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोजी गरेको वर्षौं भइसक्यो। गेवाली मात्रै होइन, बैंकिङ कसुरकै अर्का आरोपी कैलाश विकास बैंक पोखराका तत्कालीन ब्रान्च म्यानेजर रविचन्द्र खनाल पनि अहिले मुलुकभित्र छैनन्। तर अब गेवाली र खनाल जुन देशमा भए पनि सीआईबीले दुवैजनाको राहदानी रद्द गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। सीआईबीले आर्थिक अपराधका दोषीहरू अधिकांश विदेशी नै गरेपछि कारबाहीको दायरामा ल्याउन राहदानी नै रद्द गर्ने प्रक्रिया अगाडि बढाएको हो।
विभिन्न यस्तो अपराधमा संलग्न भएका मान्छेहरूको विदेशमा गएर बसेका छन् भने पनि त्यो बेलामा नेपाली पासपोर्ट यसरी बोकेका मान्छे तपाईँहरूको देशमा बसिरहेछन् है, उनीहरू नेपालमा अपराधी हुन् है, त्यो भएर यिनीहरूलाई त्यहाँ राख्नुपर्ने आवश्यक छैन है भनेर कुटनीतिक तौरमा पनि गर्ने पहल त गर्न सकिन्छ नि। त्यो पहल सीआईबीले सुरु गरेको छ।
पछिल्लो समय सीआईबीमा सबैभन्दा बढी आर्थिक अपराधसँग जोडिएकै उजुरी आउने गरेको छ। बैंकिङ कसुरमा मात्रै 7 वर्षमा 171 जनालाई कारबाहीको दायरामा ल्याइसकेको छ। बैंकिङ कसुर बाहेक अन्य आर्थिक अपराधमा संलग्न 447 जना पक्राउ परेको सीआईबीको तथ्याङ्क छ, जसमा 35 अर्ब रुपैयाँ भन्दा बढी ठगी भएको देखिएको छ।
2-3 वर्ष जेल बसे पनि एकदम अरब करोड हामी अझै पनि हुन्छ भन्ने पाटो रह्यो भने यसको पाटो चाहिँ अलिकति पुलिसलाई गाह्रो हुने अथवा राज्यलाई गाह्रो हुने, अनुसन्धान गर्ने पाटो पक्षलाई गाह्रो हुने पाटो थियो। त्यसले गर्दा आर्थिक अपराधमा संलग्न व्यक्तिको लागि चाहिँ गोजीमा हाल्नुपर्छ। साधारण नेपालीमा ठेट शब्दमा भन्यो भने गोजीमा हाल्नुपर्छ। उनीहरूले यसबाट कमाएका जुन पैसाहरू छन् त्यो जुन उनीहरू रित्तो गोजी थियो पहिला त्यो रित्तो गोजीमा पुऱ्याउनुपर्छ।
अधिकांश आर्थिक अपराधका दोषीहरू राजनीतिको आडमा कारबाहीको दायरामा पर्दैनन् भने दोषी ठहर भएकाहरूले पनि उन्मुक्ति पाइरहेका छन्।
आर्थिक अपराधमा संलग्नहरूलाई जबसम्म राजनीतिक संरक्षण हुन्छ र त्यस्ता अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउन सकिँदैन, यसले अरू अपराधलाई पनि जन्माउन सक्छ। त्यसैले जो आर्थिक अपराधमा संलग्नहरू छन् तिनलाई समयमा कारवाहीको दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको आज 100 दिन पूरा भएको छ। कंग्रेस माओवादी केन्द्र बीच गठबन्धनको सत्ता बाँडफाँडको पूर्व सहमति अनुसार गत जेठ 23 गते देउवा प्रधानमन्त्री बन्नु भएको थियो। संविधान कार्यान्वयनका लागि चुनावी वातावरण बनाउन सफल प्रधानमन्त्री देउवाले इतिहासकै सबैभन्दा ठूलो 54 सदस्यीय जम्बो मन्त्री परिषद बनाएर निकै आलोचित हुनुभएको छ। तर सरकारको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आज पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले संविधान कार्यान्वयनका लागि राजनैतिक सहमतिको वातावरण बनाउन यो सरकार सफल भएको दावी गर्नुभयो।
राजनैतिक दलहरूबीच सहमति र समन्वयको वातावरण सुनिश्चित हुँदै गएको, संविधान कार्यान्वयन र निर्वाचन समयमा सम्पन्न हुने सुनिश्चितता कायम भएको, आर्थिक परिसूचकहरू सकारात्मक रहेको।
साक्षी बुझ्न वा हिरासतमा रहेकाले आफ्नो मुद्दाको जानकारी लिन सर्वोच्च अदालत पुग्ने पर्ने बाध्यता अब हट्ने भएको छ। मुद्दाको सुनवाईका लागि साक्षी परीक्षण, विशेषज्ञको बयान तथा अभियुक्तलाई हिरासतमा राख्ने नराख्ने सम्बन्धी निकासा दिन समेत सहज हुने गरी सर्वोच्चले आजदेखि भिडियो कन्फरेन्सको सेवा सुरुवात गर्न लागेको हो। यो सेवासँगै भौगोलिक रूपमा टाढा रहेका न्यायका उपभोक्ताले आफू रहेकै जिल्लाबाट सुविधा लिन सक्नेछन्।
सबभन्दा उपयोगी त्यहाँबाट कारागारका कैदीहरूलाई दिने सूचना, ऊ रिलिज हुँदाखेरि प्राप्त गर्ने उसको सूचना, त्यसपछि कारागारबाट हुन सक्ने बकपत्र, त्यो बकपत्रलाई त्यसपछि कारागारका मान्छेहरूले अदालतको गतिविधि डाइरेक्ट हेरेर उनीहरूले चाहिँ मेरो मुद्दामा त्यसो भइरहेको रहेछ, मेरो मुद्दामा सुनाइ भइरहेको रहेछ, कानुन व्यवसायले भन्छ मैले बहस गरिदिएको छ भन्छ, उस्तै पऱ्यो भने कानुन व्यवसायले बहस गरेको छ गरेको छैन भन्नेसम्मको पनि हेरेर।
पहिलो चरणमा सर्वोच्चले उच्च अदालतहरूमा सेवा सञ्चालन गरेको छ।
जिल्ला अदालतहरूमा भने केही समयभित्रै सेवा सुरु गरिने सर्वोच्चले जनाएको छ। सरकारी वकिल, कारागार, प्रहरी लगायतका सरकारी निकायलाई समेत भिडियो कन्फरेन्स सेवा विस्तार गर्न अनुरोध गरिसकेको सर्वोच्चले कागजी प्रक्रिया अन्त्य गर्दै विद्युतीय प्रणाली सञ्चालनमा पनि जोड़ दिएको छ।
प्रयोग गरिने पत्राचारहरू के के हो? जस्तो सबभन्दा बढी हामीले प्रयोग गर्ने पत्राचार भनेको मिसिल मगाउने। यहाँ एउटा क्लिक गर्दा साथ एउटा उच्च अदालतमा रेकर्डको लागि र एउटा चाहिँ जिल्ला अदालतमा सुरु मिसिल मगाउनको लागि जान्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। 2 नम्बर प्रदेशका अधिकांश ठाउँमा मतदाता शिक्षा सञ्चालन भएन। मत बदरको संख्या बढ्ने अनुमान। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुने। ब्याङ्किङ कसुर गरेर विदेशिएका अपराधिहरुको राहदानी नै रद्द गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको तयारी। 7 वर्षमा 35 अर्ब ठगी भएको ब्युरोद्वारा जानकारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिंग कार्यभारको पहिलो वर्षमा लोडसेडिङ हटाउन सफल। एलइडी बल्ब खरिद प्रक्रियामा निर्णयगत त्रुटि भएको स्वीकारोक्ति। र सिंगापुरलाई हराउँदै नेपाल समूह विजेताका रूपमा एसीसी अन्डर 19 एसिया कप छनौट खेलको सेमिफाइनलमा नेपालले अब समूह बी को उपविजेतासँग खेल्ने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी हिउँदमा पनि लोडसेडिङ नहुने प्रश्न पार्नु भएको छ। कार्यकारी निर्देशकको कार्यभार सम्हालेको एक वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले अहिले केही सबस्टेशनहरूले भार थेग्न नसकेर बेला बेलामा बिजुली जाने समस्या भए पनि त्यसलाई चाँडै निराकरण गरिने बताउनुभयो। एक वर्ष कामको समीक्षा गर्दै प्राधिकरणले अघि बढाएको एलइडी बल्ब खरिद प्रक्रियामा भने निर्णयगत त्रुटि भएको उहाँले स्वीकार्नुभयो।
निर्णयलाई अलिकति सहज बनाउनलाई वास्तवमा यो आगामी जेइसी बैठक, जोइन्ट स्टियरिङ कमिटीको बैठक अक्टोबरमा आउँदैछ। त्यसपछि त्योभन्दा अलिकति व्यापक रूपमा, अलिकति बृहत रूपमा अरू पनि क्षेत्रमा छलफल हुन्छ।
प्राधिकरणको प्रमुख पदलाई हट चेयरको संज्ञा दिँदै उहाँले आफ्नो एक वर्ष कार्यकाल सफल भएको दावी गर्नुभयो। चुनौतीको चाङ पार गर्दै अब हासिल भएका उपलब्धिलाई दिगो र गुणस्तरीय बनाउने प्रयासमा रहेको उहाँको भनाइ छ। एक वर्षमा 3% विद्युत चुहावट कम गर्दै विद्युतीय सवारीका लागि चार्ज स्टेशन बनाउने योजना रहेको पनि कार्यकारी निर्देशक घिसिङले बताउनुभयो।
स्मार्ट ग्रिड सिस्टमलाई लागू गर्न ब्याट्री स्टोरेज सिस्टमलाई आवश्यकता अनुसार जडान गर्दै जाने, विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गरी पेट्रोलियम आयातलाई कम गर्न विभिन्न ठाउँमा ब्याट्री चार्जिङ स्टेसनहरू स्थापना गर्ने।
घिसिङले 2073 साल भदौ 29 गतेदेखि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कार्यभार सम्हाल्नु भएको हो। उहाँको नेतृत्वमा प्राधिकरणको वित्तीय अवस्थामा सुधार आएको छ भने लोडसेडिङको पनि अन्त्य भएको छ। दशैंका लागि लक्षित गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरकारले गत मंगलबारदेखि नै अग्रिम बस टिकट बुकिङ खुल्ला गरे पनि बीपी राजमार्गमा चल्ने टाटा सुमो र माइक्रो बसले यात्रुलाई अग्रिम टिकट दिएका छैनन्। बीपी राजमार्गमा ठूला बस सञ्चालनको लागि दबाब दिएका व्यवसायीले यातायात व्यवस्था विभागले साना सवारी साधनको भाडा निर्धारण नगरेको भन्दै टिकट दिन आनाकानी गरेका हुन्। ठूला बस सञ्चालन गर्न नपाएपछि सफल यातायात, सखेरा, सप्तकोशी, इन्द्रेणी लगायतका व्यवसायीहरूले पूर्व जाने यात्रुहरूलाई काउन्टरबाट रित्तो हात फर्काएका हुन्।
टिकटै अग्रिम बुकिङ छैन अरे।
कहाँ जानुपर्ने?
बर्दिवास।
प्रत्येक वर्ष जुन समस्या छ, आज हिजो पनि त्यही नै समस्या छ है। हामीले सहज रूपमा टिकट पाउन सकिरहेको छैनौँ।
हामी जनकपुर जानुपर्ने, जनकपुर जानलाई अग्रिम टिकट लिन आएको, टिकटै छैन भन्छन् यहाँ।
अग्रिम बुक गर्नलाई कुन भाडामा बुक गर्ने? हामीलाई कुनै के भाडामा बुक गर भनेर चाहिँ लिस्ट आएको छैन। यदि नेपाल सरकार यातायात मन्त्रालयबाट भाडा दर समायोजन भएर आउँछ भने हामी त्यो भाडामा बुक गर्न तयार छौँ।
यता यातायात व्यवस्था विभागले 250 किलोमिटरसम्मको मात्र भाडा तय भएको जनाएको छ। भाडा निर्धारण गर्ने विषयमा आन्तरिक छलफल भइरहेको विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो। सरकारले भाडा निर्धारण नगर्दा व्यवसायीहरूले अन्य समयमा पनि मनलाग्दी भाडा लिने गरेको यात्रुहरूको गुनासो छ।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। 2 नम्बर प्रदेशका अधिकांश ठाउँमा मतदाता शिक्षा सञ्चालन भएन। मतबदरको संख्या बढ्ने अनुमान। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुने।
बैकिङ कसुर गरेर विदेशिएका अपराधिहरुको राहदानी नै रद्द गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको तयारी। 7 वर्षमा 35 अर्ब ठगी भएको ब्युरोद्वारा जानकारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिंग कार्यभारको पहिलो वर्षमा लोडसेडिङ हटाउन सफल। एलइडी बल्ब खरिद प्रक्रियामा निर्णयगत त्रुटि भएको स्वीकारोक्ति। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ स्थित ओम अस्पतालमा नाकको शल्यक्रियाका क्रममा चिकित्सकको लापरवाहीले कमला भट्टराईको मृत्यु भएको भन्दै पीड़ित पक्षले आज अस्पतालको ओपीडी सेवामा अवरोध पुर्याएको छ। 4 दिन अघि अस्पताल भर्ना भएकी 40 वर्षीय भट्टराईको नाकको शल्यक्रिया गर्ने क्रममा हिजो मृत्यु भएको हो। पीड़ित पक्षले भट्टराईको मृत्यु अस्पतालको चरम लापरवाहीले भएको बताउँदै आज दिनभर अस्पताल परिसरमा धरना दिनुको साथै अस्पतालको ओपीडी सेवामा अवरोध पुर्याएका हुन्। यता अस्पतालले भट्टराईको मृत्यु ब्याक्टेरियाका कारण हुने सेप्टिसेमियाले गर्दा भएको र यसमा चिकित्सकको कुनै दोष नभएको दावी गरेको छ। सरकारले घटनाको छानबिन गर्न विनोद मान श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको छ।
पत्ता लगाएर सरकारलाई हामीले जुन जिम्मेवारी, त्यो जिम्मेवारी हामीले पुरा गर्नेछौँ। यहाँ त्यो प्रतिबद्धता जाहेर गर्न मात्रै खोज्छौँ अहिले हामी। त्यो प्रारम्भिक चरणमा मात्रै छौँ अहिले हामी।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा आयल निगमका कार्यकारी निर्देशकलाई कारबाही, चाडपर्व नजिकिँदै जाँदा ट्राफिक प्रहरीको सक्रियता, सड़क पेटीको बार भत्काइएको तथा निर्माणको प्रसंगले बढी चर्चा पाए। आयल निगम कार्यकारीलाई कारबाही गर्न सरकार डरायो भन्दै खिमलाल देवकोटा फेसबुकमा लेख्नुहुन्छ, गोपाल खड्कालाई कारबाही गर्न सरकार किन डराउँछ? लोकमानको अर्को रूप त होइन होला। दशैं नजिकिँदै जाँदा ट्राफिक प्रहरीले चेक जाँचमा सक्रियता देखाउनु सकारात्मक भएको भन्दै सुरेश ढकालले ट्वीट गर्नुभएको छ। सड़कमा ट्राफिक प्रहरीको चेक जाँच बढ्न थालेछ, सवारी चालक र यात्रु भन्छन् दशैं खर्च उठाउँदैछन्। किन यस्तो धारणा निर्माण प्रहरी गतिविधिको? रत्नपार्क आसपासको सड़क पेटी वर्षेनी भत्काउने गरेको भन्दै किरण भण्डारीले फेसबुकमा कटाक्ष गर्नुभएको छ। रत्नपार्क वरपरको सड़क पेटीको बार सालै पछि किन भत्काउने र बनाउने होला? कि खानेले छाल गनेर पनि खाइदिन्छ भनेको यस्तैलाई हो। र कृष्ण मल्लले इलामको सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। सिंगापुरलाई हराउँदै नेपाल समूह विजेताका रूपमा एसीसी अन्डर 19 एसिया कप छनौट खेलको सेमिफाइनलमा नेपालले अब समूह बी को उपविजेतासँग खेल्ने। ए डिभिजन लीगमा 16 टिमले सहभागिता जनाउने एन्फाको भनाई। थ्री स्टारलाई क्षतिपूर्ति स्वरूप 1.5 करोड दिने सहमति। सर्वोच्च अदालतद्वारा भिडियो कन्फरेन्स सेवा सुरु। आफ्ना मुद्दा सम्बन्धी सम्पूर्ण जानकारी लिन अब सर्वोच्च धाउन नपर्ने। र देउवा नेतृत्वको सरकारको 100 दिन पूरा। संविधानप्रति असन्तुष्ट राजपालाई निर्वाचनमा ल्याउन देउवाको मुख्य सफलता। जम्बो मन्त्रीमण्डलको चौतर्फी आलोचना।
एसीसी अन्डर 19 एसिया कप छनौट अन्तर्गत नेपालले सिंगापुरलाई 7 विकेटले हराएको छ। जिसँगै नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। मलेसिया स्थित क्लब अमान मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुर 28 ओभर 3 बलमा 67 रनमा अल आउट भयो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। नेपाली बलर सामु सुरुवातदेखि नै दबावमा रहेको सिंगापुरले 3 रन हुँदा पहिलो विकेट गुमाएको थियो। त्यसपछि सिंगापुरले 24 रन बनाउँदा नेपालले दोस्रो विकेट लिन सफल भयो। रोहन रंगराजनलाई 11 रनमा किशोर महतोले नै पेभेलियनको बाटो देखाए। सिंगापुरले थप 10 रन जोड्दा नेपालले तेस्रो विकेट हात पारे। 34 रन हुँदा सिद्धान्तलाई पवन सराफले व्यक्तिगत 20 रनमा आउट गरे। त्यसपछि 36 रन हुँदा पुनः पवनले नै सिंगापुरको चौथो विकेट लिन सफल भए। नेपालको कसिलो बलिङ सामु सिंगापुरका खेलाडी खासै टिक्न सकेनन्। 42 रन बनाउँदा 5 विकेट गुमाएको सिंगापुर अन्ततः 67 रनमा अल आउट भयो। सिंगापुरका लागि आर्यमान सुनिलले 20 रनको योगदान गरे। बलिङतर्फ पवनले 8 ओभरमा 4 मेडेन राख्दै 12 रन खर्चिए, 6 विकेट लिएका थिए। यस्तै किशोरले 2 विकेट हात पारे। जवाफमा नेपालले 68 रनको लक्ष्य 13 ओभर 4 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। 19 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 42 रनमा दोस्रो विकेट खेर फालेको थियो। नेपालका लागि अनिल कुमार शाह 18 तथा सन्दीप सुनारले 20 रनको योगदान गरेका थिए। यस्तै सुमित महर्जनले अविजित 10 रन बनाए। सेमिफाइनलमा नेपालले समूह बी को उपविजेतासँग खेल्नेछ। आगामी मंगिर 14 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लीगमा 16 टिमको सहभागिता हुने भएको छ। अखिल नेपाल फुटबल संघको आज बसेको कार्यसमिति बैठकले उपत्यकाका 12 ए डिभिजन क्लब र मोफसलका 4 टिमलाई सहभागी गराउने निर्णय गरेको हो। ए डिभिजन टिममा three star, Himalayan Sherpa, Saraswati, brigade boys, Jawalakhel सशस्त्र प्रहरी बलको APF, Tribhuvan army club, friends Machhindra, Manang Marsyangdi, Sankata र नेपाल पुलिस क्लब रहेका छन्। यस्तै मोफसलबाट झापा 11, लुम्बिनी मोरङ र सुदूरपश्चिमाञ्चलले सहभागिता जनाउनेछन्। लिग होम एन्ड अवेका आधारमा खेल गराइनेछ। एन्फा बैठकले थ्री स्टारलाई दिने भनेको 1 करोड 50 लाख क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ। क्षतिपूर्तिका विषयमा यसअघिका कार्य समिति बैठकमा विवाद उत्पन्न भएको थियो। बैठकले गरेको थ्री स्टारको निर्णय एन्फाको आगामी असोज 23 गते हुने एन्फाको विशेष साधारण सभाबाट पारित गराइनेछ। एसियाली खेलकुद महासंघले 4 पटकसम्म टिम दर्ताका लागि पठाएको इमेलको जवाफ एन्फाले नपठाएपछि थ्री स्टारले एफसी एसियन कप छनौटको दोस्रो चरण खेल्ने अवसर गुमाएको थियो। थ्री स्टारले सुरुवातमा 6 करोड क्षतिपूर्ति माग गरे पनि 1 करोड 50 लाखमा सहमति भएको थियो।
त्रिभुवन आर्मी क्लबका दिनेश श्रेष्ठ र कमला श्रेष्ठ प्रथम स्ट्रंगेस्ट सुनिल लाल जोशी स्मृति भारोत्तोलन प्रतियोगिताको स्ट्रंगेस्ट खेलाडी घोषित भएका छन्। महिला जुनियरतर्फ कमला र सिनियरतर्फ सञ्जु श्रेष्ठ उत्कृष्ट खेलाडी घोषित भए। यस्तै पुरुषतर्फ जुनियरमा बाँकेका प्रकाश केसी र सिनियरमा आर्मीका ओलम्पियन कमल बहादुर अधिकारी उत्कृष्ट खेलाडी घोषित भए। कमलाले प्रतियोगितामा 3 राष्ट्रिय कीर्तिमान पनि बनाएकी थिइन्। कास्कीका किरण घरती मगर र पर्साकी रसिना बस्नेत राइजिङ खेलाडीको उपाधि जित्न सफल भए। प्रतियोगिताको अन्तिम दिन आज अधिकांश तौल समूहको स्वर्णमा आर्मीका खेलाडीले कब्जा जमाए। बालकुमारी ब्याङ्क्वेटमा भएको खेलको पुरुष 62 केजी तौल समूहको सिनियरतर्फ आर्मीका राजु चौधरीले स्न्याचमा 80 केजी र क्लिन एन्ड जर्कमा 110 केजी भार उठाउँदै स्वर्ण जिते। 69 केजी तौलमा आर्मीकै यज्ञ बहादुर सारूले र 77 केजी तौलमा कमल बहादुर अधिकारीले स्वर्ण जित्दा पुरुषकै सिनियरतर्फको 85 केजीमा आर्मीका सुरेन्द्र श्रेष्ठले स्वर्ण पदक हात पारे। 94 केजीमा टहल बहादुर बस्याल र 105 केजीमा दिनेश श्रेष्ठले स्वर्ण पाए। 105 केजी माथि पनि आर्मीकै पुकार गुरुङले स्वर्ण जिते। जुनियर 62 केजीमा ललितपुरका गणेश राणाभाट, 69 केजीमा बाँकेका प्रकाश केसी, 77 केजीमा बाँकेकै सुरज वैश्य, 94 केजीमा भक्तपुरका जयदीप कुजु र 105 केजी तौल समूहमा कञ्चनपुरका सागर भण्डारीले स्वर्णमाथि कब्जा जमाए। खेलकुद समाचार यति नै। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एक पटक। 2 नम्बर प्रदेशका अधिकांश ठाउँमा मतदाता शिक्षा सञ्चालन भएन। मतबदरको संख्या बढ्ने अनुमान। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुने। ब्याङ्किङ कसुर गरेर विदेशिएका अपराधिहरुको राहदानी नै रद्द गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको तयारी। 7 वर्षमा 35 अर्ब ठगी भएको ब्युरोद्वारा जानकारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिंग कार्यभारको पहिलो वर्षमा लोडसेडिङ हटाउन सफल। एलइडी बल्ब खरिद प्रक्रियामा निर्णयगत त्रुटि भएको स्वीकारोक्ति। र सिंगापुरलाई हराउँदै नेपाल समूह विजेताका रूपमा एसीसी अन्डर 19 एसिया कप छनौट खेलको सेमिफाइनलमा नेपालले अब समूह बी को उपविजेतासँग खेल्ने। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै इन्द्र जात्राको अवसरमा काठमाडौँको इन्द्रचोकमा देखाइने 12 वर्षे श्वेतकाली जात्राका केही झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।